सहरी विकास मन्त्रालयका सचिव नेतृत्वको सिफारिस समितिले वाग्मती सभ्यता एकीकृत विकास समितिको कार्यकारी समितिको अध्यक्ष पदका लागि 3 जनाको नाम सिफारिस गरेको छ। सिफारिस समितिले 15 जना सर्टलिस्टबाट शैक्षिक योग्यता, कार्ययोजना, अनुभव र अन्तर्वार्ताको आधारमा 3 जनाको नाम सिफारिस गरेको हो। कास्कीकोट कास्कीका डाक्टर विकास अधिकारी पहिलो नम्बरमा सिफारिस हुनुभएको छ। बैतडीका डाक्टर आनन्द सिंह भाट दोस्रो र सिराहाका सङ्गीता यादव तेस्रो नम्बरमा सिफारिस हुनुभएको छ। मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देल नेतृत्वको सिफारिस समिति सचिवालय बैठकले अधिकारी, भाट र यादवको नाम सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। अधिकार सम्पन्न वाग्मती सभ्यता एकीकृत विकास समितिको कार्यकारी समिति अध्यक्ष पदमा सहरी विकास मन्त्रालयको सिफारिसमा मन्त्री परिषद बैठकले नियुक्तिको निर्णय गर्ने व्यवस्था छ। सहरी विकास मन्त्रालयले 2082 कार्तिक 27 गते नै अध्यक्ष पदका लागि दरखास्त आह्वान गरेको हो। काठमाडौँ उपत्यकाभित्र बागमती र यसका सहायक नदी नालाहरूलाई स्वच्छ, सफा र हराभरा बनाएर नदी किनारमा रहेका धार्मिक, सांस्कृतिक तथा पुरातात्विक महत्त्वका धरोहरको जगेर्ना गर्नु अधिकार सम्पन्न वाग्मती सभ्यता एकीकृत विकास समितिको मुख्य उद्देश्य रहेको छ।